नागरिकहरूलाई परेको तत्काल समस्या भएको कारण हामी प्रदेशले के गर्न सक्छौँ? हामी स्थानीय सरकारसँग, यहाँको धरानको उपमहानगरपालिकासँग पनि समन्वय गर्छौँ, छलफल गर्छौँ। तर आत्तिनुपर्ने अवस्था के छैन भने धरानको नागरिकहरू आत्तिहाल्नुपर्ने अवस्था छैन। प्रदेश पनि छ, प्रदेशले पनि त्यसको अभिभावकत्व लिन्छ। मैले त्यति बेला पनि भनेको छु र बिमा बोर्डको साथीलाई यहाँ पठाउँदै गर्दा पनि भनेको छु, अस्पतालमा डाक्टर पठाउने जिम्मा प्रदेशले लिन्छ र बिपिकेएच र सङ्घीय सरकारसँग पनि समन्वय गर्छ। गएर आउनुहोस्, छलफल गर्नुहोस् र कसरी धरानलाई को नागरिकहरूलाई यो समस्याबाट बाहिर निकाल्न सकिन्छ। र मैले अहिले आएर हेर्दै गर्दा चाहिँ यो भवनलाई मर्मत गरेर केही चाहिँ दक्ष चिकित्सकहरू यहाँ प्रदेश सरकार र बिपिकेएचको समन्वयमा सङ्घीय सरकारसँग समन्वय गर्ने हो भने यहाँबाट सञ्चालन गर्न सकिने अवस्थामा देखियो। त्यस कारण म राजनीतिक दलका साथीहरूलाई पनि यसको नेतृत्व गर्न पनि म अनुरोध गर्छु, गर्नुहोस्, समस्याहरू उठाउनुपर्छ। यसमा चाहिँ प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयको सम्पूर्ण हामी इफोर्ट लगाउँछौँ र यहाँको नागरिकहरूलाई यो समस्याबाट बाहिर निकाल्ने।
अहिले चाहिँ तत्काल आधारभूत स्वास्थ्य चाहिँ केन्द्र धरान स्थापना गर्नुपर्छ र चाहिँ त्यसलाई प्रथम बिन्दु मानेर धरानी जनताले चाहिँ धरानभित्रैबाट सुविधा पाउनुपर्छ र त्यो चाहिँ आधारभूत स्वास्थ्य चाहिँ केन्द्र बन्नको लागि स्थानीय सरकारले मात्रै चाहिँ नसक्ने अवस्था आयो भने प्रदेश सरकार र प्रदेश सरकारको तपाईँ चाहिँ एउटा दलको चाहिँ नेतृत्व गरेर जानुभएको र चाहिँ स्वास्थ्य मन्त्रीसम्म हुनुभएको कारणले त्यसको लागि चाहिँ यहाँले चाहिँ जिम्मेवारी लिइदिनुपर्छ र पहल कदमी गरिदिनुपर्छ भन्ने।
छलफल भइसकेको छ र त्यो छलफलबाट के निष्कर्ष निस्क्यो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि त्यो बैठकमा हुनुपर्छ, एउटा अन्तिम बैठक बसौँ, त्यसबाट त्यो यो जग्गा प्राप्ति कुरामा पनि हामी कुरा राख्छौँ भन्ने मेयर उपमेयर साहबले भन्नुभएको छ। त्यो बैठक भएपछि अनि मात्रै केही गर्ने अगाडि बढ्ने कुरा पनि भइरहेको कुरा म जानकारी गराउन चाहेँ। धन्यवाद।
यो धरान 1मा रहेको प्रस्तुति गृह यो धरान नगरपालिकाले सञ्चालन गरिरहेको छ। अहिलेको एउटा बहुचर्चित यो ठाउँ पनि हो, किनकि यहाँ नगर अस्पताल बनाउनुपर्छ भन्ने माग चौतर्फी उठिरहेको छ। यसै सिलसिलामा आज प्रदेश नम्बर 1 को पूर्वाधार भौतिक मन्त्री भूपेन्द्र राई यहाँ चाहिँ अनुगमनको लागि अहिले आउँदै हुनुहुन्छ। र यहाँ यो जग्गा चाहिँ बिपीको नाममा छ र धरानले चाहिँ यो प्रस्तावित धरानको सिटी अस्पताल पनि प्रस्ताव गरेको थियो, तर यो अब बिपी प्रतिष्ठानको जग्गा रहेको हुँदाखेरि अहिले यहाँ एउटा जुन नगर अस्पताल बन्न सकेको छैन, त्यही विषयमा अहिले यहाँ अनुगमनको लागि मन्त्रीज्यू आउँदै हुनुहुन्छ। अहिले यहाँ भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राई आइपुग्नु भएको छ। यो धरान 1 को यो प्रस्तुति अहिले गृह सञ्चालन भइरहेको छ यहाँ। यहाँ अहिले निवर्तमान धरानको मेयर तिलक राईज्यू, यहाँ 1 नम्बरको वार्ड अध्यक्ष।
वार्ड नम्बर 1 स्थित पुरानो धरान अस्पतालको निरीक्षणमा भौतिक पूर्वाधार मन्त्री प्रदेश सरकारका भूपेन्द्र राई आउनुभएको छ।
आइतबार बिहिबार चाहिँ यहाँ प्रसुतिहरूलाई के अरे भिडियो एक्सरेहरू हुन्छ, ल्याबहरू पनि छ।
स्वास्थ्यको हामीले चाहिँ महाशाखा प्रमुख ऊ यहाँनिर यसो छ नि के के बुझाउनु सिस्टरहरू के के हामीले के के सेवा दिइरहेको छौँ।
प्लानिङ, यसलाई चाहिँ फ्यामिली प्लानिङहरू युज गर्नेहरूलाई चाहिँ हामी गराउँछौँ।
यहाँ चाहिँ अहिले ओपिडी सेवा भइरहेको छ। अहिले चाहिँ माथि हुने मान्छे त्यहाँ काम गर्दै।
बिरामी आउनुहुन्छ।
अहिले चाहिँ यहाँ डेलिभरीहरू मात्रै गराउनुहुन्छ?
हजुर, नर्मल डेलिभरी।
अरू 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 बिरामीको
अरू बिरामीहरू पनि नर्मल हामी 35देखि 40वटा औषधिहरू चाहिँ भिडियोमा पार्ने, त्यो टिबीको औषधिहरूको लागि आइराख्नुहुन्छ।
नगरपालिकाबाट अनि डाक्टर?
हजुर। डाक्टर त बहिनी एचएहरू हुनुहुन्छ, अनि हामी चाहिँ नर्सिङ स्टाफ।
यो कति कति सालमा बनेको भवन भन्नु?
28।
28-29।
हजुर, माथि
यतापल्टितिर चाहिँ छैन, स्टोर छ।
स्टोर छ। यो साह्रै खतरा छ उतापट्टि चाहिँ।
यतापल्टितिर कतिवटा।
हाम्रो यहाँ पनि काटेको
रोखै पलाएको थियो।
रुखै पलाएको माथि अस्ति सरसफाइ गर्दा
माथिबाट प्लास्टर गरेको फेरि माथि झरेको झरेकै।
रुखै माथिबाट काट्यो।
यसरी हेर्नु ल, यो पलाएर यो
ए
एकदमै डेन्जर।
धेरै
4 कट्ठा 13।
29 सालको हो।
29 साल सुन्नु।
हो।
29 साल।
यहाँ चाहिँ हामी गर्छौँ सर, अनि यो एएनसीको लागि हो, विशेष गरी ज्येष्ठ नागरिकलाई पनि गर्नुहुन्छ।
इक्विपमेन्ट चाहिँ यस्तै यस्तै मात्रै हो, एउटा यही हो।
यही हो हजुर।
त्यही त अहिलेसम्मको इक्विपमेन्ट त यति हो।
हजुर हजुर, अहिले यति नै गरिराखेको छ,
भ्याइरहेको।
गरिरहेछ कि भ्याइ नै रहेछ?
गरिराख्नु भएको छ, भ्याइराख्नु भएको छ भनौँ न। अब डक्टर आउनुहुन्छ अनि गर्नुहुन्छ, बार बार छ अब दिनैपछि एकचोटि।
डक्टर कहाँदेखि आउनुहुन्छ? बिपिकेएसबाट?
सर यो।
ए यहाँ यस्तो छ कि यहाँनिर हाम्रो तालिम प्राप्त दुईजना जनशक्ति हुनुहुन्छ, स्वास्थ्यकर्मी नर्सहरू हुन्छ नि, नर्सलाई पनि तालिम दिएको छ 21 दिने तालिम हो।
एसबिआई ट्रेनिङ लिएको।
एसबिए लिएको व्यक्तिले त्यो 21 दिने तालिम लिएपछि अनि भिडियो एक्सरे गर्न सक्ने सर्टिफिकेट लिएको दुईजना जनशक्ति हुन्छ, उहाँले गरिराख्नु भएको छ। ओपिडी सेवाहरू डिस्पेन्सरी औषधिहरू दिने, बिरामी गर्ने अरू कुराहरू यहाँनिर यो नगरपालिकाको आफ्नै बजेटबाट।
यो भवनमा चाहिँ ओपिडी सेवाहरू यो नयाँ बनेको भवन हो।
एकछिन त्यहाँ बसेर केही अनि पत्रकारको विकास यसो के भन्नु।
एउटा कोल्ड चेन सेन्टर पनि नि मेयर साहब, कोल्ड चेन सेन्टर पनि त्यहाँ छ हाम्रो। पुरै धरानभरिलाई नि खोप सेवा सञ्चालन गर्नलाई हामीले कोल्ड चेन सेन्टर बनाएको, भ्याक्सिन स्टोर गर्ने केन्द्र यहाँ हो। यहाँ आउँदा बिपीलाई पनि जान्छ, परिवार सङ्घ पनि जान्छ।
पर यता त्यो बिल्डिङ कुन भनेको अध्यक्ष? अध्यक्ष यता बिल्डिङ कुन के भनेको यसो? होइन होइन, यसको पुरानो
पुरानो बिल्डिङ
पुरानो
बिल्डिङ हो
हो, पुरानो बिल्डिङ हो, फाउन्डेसन गरेर पिलरहरू सब।
फाउन्डेसन गरेको।
अस्ति यहाँ ठुलो रुख थियो, यो काटेको, यसकै जरा।
यही भवन भने होइन?
हजुर हजुर, त्यही फाउन्डेसन। यत्रो रुख काटेको, यसमा चाहिँ विवाद पनि सिर्जना भएको छ। यही
कहाँबाट पैसा पऱ्यो?
यो पहिलेको
पहिलाको त कहाँबाट
यो हाम्रो धरान अस्पताल हुँदाखेरि, धरान अस्पताल हुँदाखेरि
यो अस्पताल चलिरहेको बेलादेखिको?
होइन, यो धरान अस्पतालको बेलाको यो
पछि पछि हो।
पहिला
बिपी आउनुको हुनुभन्दा पहिले के के के
स्वास्थ्य कार्यालय सुनसरीले नि यो बनाइदिने भएको थियो क्या, अनि त्यो यत्तिकै रहेको रह्यो। पछि उता बिपीको नाममा गयो, यत्तिकै रहेको रहेछ।
राप्रपाको नगर अध्यक्ष यता हर्कजी भइगयो, एमालेको नगर अध्यक्ष। ल आउँदै यहाँ परिचय गरिहाल्नु। ए मोहन दाइ,
अब भन्दा स्यासानले उफ्री उफ्री गोल हान्यो अघि त्यहाँ बाँच्नु भन्दा।
म
प्रमुख प्रतिपक्षी दल
नेकपा यसको नगर सचिव, जसपाको नगर, जसपाको नगर अध्यक्ष, जसपा नेपालै फेरि जसपाको त उहाँ हाम्रो
त्यहाँ उता जाउँ त हामी दुईजना। ए यी यता यी हाम्रो सरकार
अशोक राईतिर भयो, उता उपेन्द्र।
स्वास्थ्य महाशाखा प्रमुख धरान उपमहानगरपालिका कार्यरत छु। धरानमा 18वटा स्वास्थ्य संस्थाहरू छन्, मतलब नगरपालिका अन्तर्गतको। एउटा चाहिँ 3वटा हेल्थ पोस्ट लेभलको छन्। एउटा चाहिँ यहाँ छाता चोकको 1 नम्बर वार्डमा भयो हेल्थ पोस्ट, एउटा विष्णु पादुकामा छ 20 नम्बर वार्डमा, अर्को चाहिँ 5 नम्बर वार्ड ठिङ्गाबारी भन्ने ठाउँमा छ। त्यसपछि सहरी स्वास्थ्य प्रवर्धन केन्द्र एउटा रेलवेमा छ। त्यसपछि सहरी स्वास्थ्य केन्द्र एउटा 15 नम्बर वार्डमा छ खोरिया बस्तीमा, लगायत अरू वार्डमा पनि सामुदायिक स्वास्थ्य इकाइ एउटा हर्दियामा छ, 4 नम्बर पहाडमा पर्छ र अरू सबै ठाउँमा जम्मा 12वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र गरी 18वटा छन्। त्योदेखि बाहेक आयुर्वेद औषधालय पनि छ 15 नम्बर वार्डको निराजन बस्तीमा। र यो पछिल्लो समय जुन स्वास्थ्य बिमा सम्बन्धी कुरा विवाद आइरहेको छ, मतलब प्रथम सेवा बिन्दु र रेफरल सेन्टरको कुराहरूमा यो धरान उपमहानगरपालिकाले पनि यो एउटा प्रथम सेवा बिन्दुको रूपमा धरान स्वास्थ्य चौकीलाई नै आधार मानेर बनाउनुपर्छ भन्ने कुरा अगाडि बढाइरहेको अवस्था छ अहिले। यसमा कतिपय कुराहरू अब भवनको अलिकति त्यस्तो छ समस्या, अलिकति जीर्ण अवस्था छ र कोठाहरू पर्याप्त छैन। अनि जनशक्तिहरूमा पारामेडिक्सबाट हामी धरान उपमहानगरपालिकै पारामेडिक्सबाट पनि भ्याउँछौँ, तर खालि यहाँ चाहिँ चिकित्सकको अभाव छ। अनि स्वास्थ्य बिमा बोर्ड कोशी प्रदेशबाट पनि एकजना पण्डित सर अस्ति आउनुभएको थियो, उहाँले के संयोजकज्यू, अनि उहाँले के भन्नु भने तपाईँहरूले प्रथम सेवा बिन्दु स्थापना गर्ने बित्तिकै हामी एकजना डक्टर हामी पठाइदिन्छौँ प्रदेशबाट, उहाँले त्यो भन्नुभएको छ। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट पनि एकजना डक्टर रेगुलर रूपमा रोटेसनमा पठाएपछि यो सेवा निरन्तरता पाउँछ स्वास्थ्य बिमा कार्यक्रमले प्रथम सेवा बिन्दुको रूपमा। र एउटा अर्को के छ भने यहाँ यदि हामीले प्रथम सेवा बिन्दु यो स्वास्थ्य चौकीलाई अपग्रेड गर्ने गरी गऱ्यौँ भने 18 लाखको बजेट सङ्घीय स्रोतबाट नै आउने रहेछ क्या, त्यो प्रावधानै छ। त्यो पनि यहाँ जानकारी गराउन चाहन्छु। र अन्य कुरा अब प्रदेश सरकारको तत्काललाई असोज मसान्तसम्म मात्रै हाम्रो म्याद रहेको कारणले कसरी जान सकिन्छ, हुन त मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृत र स्वास्थ्य बिमा बोर्डसँग छलफल भइसकेको छ। र त्यो छलफलबाट के निष्कर्ष निस्क्यो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि त्यो बैठकमा हुनुपर्छ, एउटा अन्तिम बैठक बसौँ, त्यसबाट त्यो यो जग्गा प्राप्ति कुरामा पनि हामी कुरा राख्छौँ भनेर मेयर उपमेयर साहबले भन्नुभएको छ। त्यो बैठक भएपछि अनि मात्रै केही गर्ने अगाडि बढ्ने कुरा पनि भइरहेको कुरा म जानकारी गराउन चाहेँ। धन्यवाद।
भौतिक योजना तथा अहिले स्वास्थ्य मन्त्रालयको पनि जिम्मेवारी लिइराख्नुभएका माननीय मन्त्री, प्रदेश मन्त्री गोपेन्द्र राईज्यू, निवर्तमान मेयर तिलक राईज्यू, हामी यहाँ 9वटा राजनीतिक दल धरानका क्रियाशील 9 राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधि साथीहरू, यहाँ 1 नम्बर वार्ड र 18 नम्बर वार्डका वडाध्यक्षज्यू, नेपाली काङ्ग्रेसका जुन प्रदेश का सभापति अनुसूज्यू लगायत चाहिँ स्वास्थ्य महाशाखा धरानका प्रमुख उमेश मेहताजी लगायत सम्पूर्णमा सबै दलको तर्फबाट चाहिँ दलीय सम्बोधन अनुसार अभिवादन। जय नेपाल। मन्त्रीज्यू, अहिले चाहिँ धरान विशिष्ट परिस्थितिबाट अगाडि बढिरहेको छ। धरानमा चाहिँ दुई तिनवटा मुद्दा तड्कालो रूपमा अगाडि आइरहेका छन् र धरान चाहिँ धरानभित्र त हामी ठिकै छौँ, सामाजिक सञ्जालमा धरान अलि उच्छृङ्खल भएको देखिन्छ। त्यसमा चाहिँ कसले नेतृत्व गरिरहेछ र कसो कारणबाट भइरहेछ भन्ने कुरो चाहिँ जसले गरिरहेछ उसलाई थाहा होला। हामी चाहिँ एउटा संस्कृतमा मम भन्ने भन्छौँ, त्यो चाहिँ तत्तत्ले मम भन्ने हो। र अहिले चाहिँ यो स्वास्थ्य बिमाको पत्र, तपाईँको चाहिँ खानेपानीको विषय लगायतको चाहिँ बिपिकेएसको चाहिँ यो प्रथम बिन्दुको कुराले अलिकति चाहिँ धरानलाई एक खालको चाहिँ राजनीतिक माहौल चाहिँ तातिरहेको अवस्था र त्यही विषयमै चाहिँ अहिले हामी 9वटा राजनीतिक दल छलफलमै थियौँ यहाँ नेकपा एमालेको पार्टी कार्यालयमा। र चाहिँ मन्त्रीज्यू यहाँ आएको बेलामा यो चाहिँ सम्बन्धित ठाउँमै आउनुभयो र चाहिँ केही कुराहरू दलीय चाहिँ हिसाबबाट राखौँ भन्ने हिसाबले मैले चाहिँ स्वास्थ्यसँग मात्रै जोडेर भने बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरानको चाहिँ होइन, यो नेपालकै र पूर्वकै एउटा चाहिँ गहनाको रूपमा छ र यसलाई चाहिँ बचाउनु पर्ने र यसलाई चाहिँ जीवित राख्नुपर्ने तपाईँ हामी सबैको दायित्व नै हो। यसमा चाहिँ सँगै जोडिएर असारतिर चाहिँ एउटा पत्र आयो, त्यो पत्र चाहिँ हामी सबैलाई अवगत छ, स्वास्थ्य बिमाले पठायो र चाहिँ प्रथम बिन्दुको रूपमा अब चाहिँ बिपीलाई मान्न नसक्ने र चाहिँ नजिकको चाहिँ स्वास्थ्य केन्द्र या नगर अस्पतालमा जानुपर्ने र त्यहाँबाट चाहिँ रिफर भएर मात्रै चाहिँ दोस्रो बिन्दुको रूपमा मात्रै चाहिँ हस्पिटलले मान्यता दिने बिमाको भन्ने आएपछि हामी यहाँ राजनीतिक दलहरू चाहिँ स्थानीय सरकार चाहिँ वडा अध्यक्षज्यूहरू सबैको पहल कदमीबाट चाहिँ हामी सरकारमा भएका दलहरूले प्रदेश चाहिँ सरकार र सङ्घीय सरकारसँग अनुनय विनय गर्दा चाहिँ त्यो अनुरूपले असोज मसान्तसम्मको लागि चाहिँ यसलाई प्रथम बिन्दु नै मान्ने भन्ने चाहिँ बिमा बोर्डले पत्र पठाए पछाडि त्यस पछाडि असोज मसान्तपछि के गर्ने भन्नेमा चाहिँ हामी छलफलमा छौँ।
र धरानमा केही समय अगाडि नगर अस्पताल नगर अस्पताल भन्ने कुरो पनि आयो। यो अहिले हामी जुन ठाउँमा बसिरहेका छौँ, उभिरहेका छौँ, यो चाहिँ तपाईँको पुरानो चाहिँ धरानको अस्पताल हो। यो अस्पताल चाहिँ धरानको हो, धरान नगरपालिकाको मातहतमा थियो र 2074 सालमा चाहिँ तपाईँको 74 साल 8 महिना 11 गते चाहिँ बिपिकेएसको नाममा नेपाल सरकार हुँदै अब मालपोत कार्यालयले बिपिकेएसको नाममा यो जग्गा चाहिँ अहिले उसको नाममा चाहिँ भोगचलन भइरहेको छ। र यो नगर अस्पताल बनाउनलाई धरान उपमहानगरपालिकाले पनि आफ्नै जग्गामा मात्र बनाउन सक्ने चाहिँ कानुनी प्रावधान चाहिँ छ र त्यो अनुरूप चाहिँ अब यो अस्पताल यो चाहिँ यो ठाउँलाई पुरानो अस्पताल बनाउनुपर्छ भनेर मात्रै चाहिँ भनेर त्यो चाहिँ हामीले उपलब्धि पाउने अवस्था छैन। र हाम्रो दुई तिनवटा कुरा के भने यो जग्गा चाहिँ धरान उपमहानगरपालिकाको नाममा आउनुपर्छ, यो चाहिँ स्वास्थ्य मन्त्री चाहिँ हजुर भएको बेलामा यसको पहल कदमी हुनुपर्छ र चाहिँ 2072को संविधानले सबै पालिकामा एउटा चाहिँ नगर अस्पताल या चाहिँ स्वास्थ्य केन्द्र हुनुपर्छ भन्ने चाहिँ संविधानमै भएको त्यो मौलिक चाहिँ हक पनि भएकोले धरान जस्तो चाहिँ उपमहानगरपालिका भइसक्यो र महानगरपालिका हुने चरणमा रहेको चाहिँ उपमहानगरपालिकामा एउटा नगर अस्पतालको चाहिँ खाँचो हुन्छ छ र त्यसको लागि उपयुक्त ठाउँ चाहिँ यही हो। र यो चाहिँ बिपिकेएसको नाममा गएको चाहिँ जग्गालाई चाहिँ धरान उपमहानगरपालिकाको नाममा फर्काउनलाई चाहिँ तपाईँहरूले पहल कदमी चाहिँ गरिदिनुपर्छ र चाहिँ हामी मार्फत हामी आउँछौँ र चाहिँ यो प्रदेश र सङ्घ हुँदै फेरि चाहिँ तपाईँको धरानको नाममा यो जग्गा प्राप्ति भए पछाडि नगर अस्पताल बनाउने कुरामा स्थानीय सरकारले मात्रै त नगर अस्पताल बनाउन सक्दैन। त्यसका सारा चाहिँ प्राविधिक कुराहरू चाहिँ इक्विपमेन्ट, डक्टर सारा चिजले एउटा चाहिँ स्थानीय सरकारले मात्रै सक्दैन, त्यसमा चाहिँ प्रदेश सरकारको चाहिँ महत्त्वपूर्ण योगदान रहनै पर्छ र सङ्घको पनि रहनुपर्छ। यो नगर अस्पताल बनाउनुपर्छ भन्ने कुरामा दुई मत भएन र यो जग्गा चाहिँ फिर्तीको लागि पहल कदमीको एउटा अनुरोध गऱ्यौँ। र अर्को चाहिँ यो असोज मसान्तभित्र तपाईँको चाहिँ प्रथम बिन्दु क्याम्पलाई बिपिकेएस नमान्ने भए पछाडि बिपिकेएसै हुनुपर्छ भन्ने हाम्रो फेरि माग हुँदै हो। प्रथम बिन्दु त्यहीँ हुनुपर्छ, त्यहाँभित्रै तपाईँको चाहिँ 2500 3000 चाहिँ डक्टर र चाहिँ कर्मचारीको सङ्ख्या छ। उहाँहरूले पनि चाहिँ अर्को ठाउँमा गएर फेरि रिफर भएर आउनु चाहिँ उपयुक्त कुरा होइन। मन्दिरको पुजारी अर्को ठाउँमा पूजा गर्न गए जस्तो हुन्छ त्यो। भएकोले चाहिँ त्यही हुनुपर्छ भन्ने हामी चाहिँ धरानेहरूको माग हुँदै हो। यदि कथनकाल चाहिँ राज्यको चाहिँ आफ्नो चाहिँ आँखाले जुन हेरिरहेछ त्यसलाई चाहिँ व्यवस्थित गर्नलाई नै गरेको होला भन्छौँ हामी। त्यो भएकोले गर्दाखेरि धरान उपमहानगरपालिकाले अहिले चाहिँ तत्काल आधारभूत स्वास्थ्य चाहिँ केन्द्र धरान स्थापना गर्नुपर्छ र चाहिँ त्यसलाई प्रथम बिन्दु मानेर धराने जनताले चाहिँ धरानभित्रैबाट सुविधा पाउनुपर्छ र त्यो चाहिँ आधारभूत स्वास्थ्य चाहिँ केन्द्र बन्नको लागि स्थानीय सरकारले मात्रै चाहिँ नसक्ने अवस्था आयो भने प्रदेश सरकार र प्रदेश सरकारको तपाईँ चाहिँ एउटा दलको चाहिँ नेतृत्व गरेर जानुभएको र चाहिँ स्वास्थ्य मन्त्रीसम्म हुनुभएको कारणले त्यसको लागि चाहिँ यहाँले चाहिँ जिम्मेवारी लिइदिनुपर्छ र पहल कदमी गरिदिनुपर्छ भन्ने चाहिँ कुरा मैले यति राखेँ। र अरू चाहिँ।
त्यो नीतिको कारण धरान प्रताडित छ। त्यो महसुस सङ्घीय सरकारले लिएको निर्णयसँगै प्रदेश सरकारमा पनि आवाजहरू आयो। धरानका धेरै नागरिकहरू र राजनीतिक दलका साथीहरूले चाहिँ घचघच्याउने काम प्रदेश सरकारलाई पनि गर्नुभएको छ। म स्वास्थ्य मन्त्रीको जिम्मेवारी पनि सम्हालिरहेको हुँदा त्यति बेला जुन निर्णय आयो त्यही तत्कालै धेरै साथीहरूले फोन मार्फत र आएर डेलिगेसन मार्फत पनि घचघच्याउनु भएको छ। त्यही भएको कारण आज म धरान पनि आएको छु। सङ्घीय सरकारले विशेषज्ञ सेवा सञ्चालन भएको अस्पतालहरूलाई प्रथम सेवा बिन्दुबाट बाहिर निकाल्ने भन्ने जुन निर्णय गर्यो त्यसले धरानलाई चाहिँ समस्यामा बनायो। वास्तवमा धरानमा एउटा सरकारी अस्पताल पनि रहेनछ भन्ने कुरा पनि त्यही निर्णयबाट धेरै कुरा जगजाहेर भएको परिस्थिति छ र आवश्यकताको महसुस पनि गरायो। धरानको नागरिकहरूले बिपिकेएच जस्तो ठुलो एउटा स्वास्थ्य संस्था भइरहेको ठाउँमा सानो अस्पतालको वास्तवमा सरकारी अस्पतालको आवश्यकता पनि महसुस गर्नुभएको थिएन होला। सङ्घीय सरकारको यो निर्णयसँगै चाहिँ एउटा आफ्नै अस्पताल पनि, स्थानीय सरकारको आफ्नै अस्पताल पनि आवश्यक रहेछ भन्ने कुरा महसुस भएको होला भन्ने मलाई लाग्छ। हुन त नेपालको संविधानले स्थानीय तहमा 5, 10 र 15 बेडको अस्पताल स्थानीय सरकारले सञ्चालन गर्न सक्ने र गर्नुपर्छ भन्ने जुन प्रावधान राखेको छ यही थिममा राखेको होला जस्तो लाग्छ। त्यस कारणले पनि धरान उपमहानगरपालिकालाई एउटा आफ्नै अस्पताल आवश्यक छ भन्ने कुरा चाहिँ महसुस गराएको छ। त्यो नगरपालिकाको अहिले भर्खरैको सक्रियता हेर्दा अब चाहिँ आवश्यक छ र गर्नुपर्छ भन्ने कुरा उहाँहरूले पनि देखाइरहनु भएको छ। कतिपय जनप्रतिनिधि साथीहरूको कुरा सुन्दै गर्दाखेरि हामी गर्छौँ भन्ने तरिकाले अगाडि बढिरहनु भएको देखिन्छ। तर बिपिकेएचलाई अहिले प्रदेश सरकारले हाम्रो प्रदेशको दुईवटा अस्पताललाई अहिले असोजको मसान्तसम्म एउटा बिपिकेएच र अर्को कोशी अस्पताल विराटनगरलाई चाहिँ असोज मसान्तसम्म प्रथम सेवा बिन्दु दिने भन्ने निर्णय गरेको छ। भलै त्यो चाहिँ नीतिगत निर्णय मात्रै हो, अब ऐनभित्र छिरेर नियमावलीभित्र छिरेर गर्दै गर्दाखेरि त्यो पाउने असोजदेखि उता जाने परिस्थिति छैन। त्यो कारणले पनि मैले अहिले यो अस्पतालको यो स्वास्थ्य संस्थाको भिजिट किन गरेको हुँ भने योभन्दा अगाडि मैले बिमाको संयोजक हाम्रो कोशी प्रदेशको संयोजकलाई मन्त्रालयमै बोलाएर के गर्न सकिन्छ धरानमा भनेर चाहिँ हामीले छलफल गरेको थियौँ र छलफल गर्दै गर्दा उहाँले मेयरसँग पनि टाइम लिएको छु, छलफल गर्न जान्छु भनिरहँदाखेरि यहाँ चलिरहेको अस्पतालको पनि भिजिट गरेर आउनुहोस् भनेर मैले पठाएको थिएँ र हिजो मात्रै पनि उहाँसँग हाम्रो छलफल भयो। छलफल हुँदै गर्दा अब असोज मसान्त पछाडि के गर्ने भन्ने बिमाको हाम्रो कोशी प्रदेशको संयोजकको पनि समस्या र यो खास नागरिकहरूलाई परेको तत्काल समस्या भएको कारण हामी प्रदेशले के गर्न सक्छौँ, हामी स्थानीय सरकारसँग यहाँको धरानको उपमहानगरपालिकासँग पनि समन्वय गर्छौँ, छलफल गर्छौँ। तर आत्तिनुपर्ने अवस्था के छैन भने धरानको नागरिकहरू आत्तिहाल्नुपर्ने अवस्था छैन। प्रदेश पनि छ, प्रदेशले पनि त्यसको अभिभावकत्व लिन्छ। मैले त्यति बेला पनि भनेको छु र बिमा बोर्डको साथीलाई यहाँ पठाउँदै गर्दा पनि भनेको छु, अस्पतालमा डाक्टर पठाउने जिम्मा प्रदेशले लिन्छ र बिपिकेएच र सङ्घीय सरकारसँग पनि समन्वय गर्छ। गएर आउनुहोस्, छलफल गर्नुहोस् र कसरी धरानलाई को नागरिकहरूलाई यो समस्याबाट बाहिर निकाल्न सकिन्छ त्यो सम्पूर्ण शक्ति प्रदेश सरकारले लगाउने भनेर मैले उहाँहरूलाई पठाएको पनि हो र उहाँहरू आउनु पनि भएछ। र अहिले चाहिँ मेरो भन्नु यति मात्रै हो, अब असोज मसान्त पछाडि हामीले प्रथम सेवा बिन्दु कि इटरी जानुपर्ने हुन्छ कि अन्य ठाउँमा गएर अनि चाहिँ बिपिकेएचमा रेफर गर्ने अथवा कहीँ जाने व्यवस्था मिलाउनु पर्ने हुन्छ।
के अरे कि धरान
र यति ठुलो अस्पताल चाहिँ आफ्नै आँगनमा हुँदाहुँदै बिपिकेएच जस्तो यति ठुलो इन्स्टिच्युट हुँदाहुँदै बाहिर जानुपर्ने परिस्थिति धरानको नागरिकहरूको लागि दुर्भाग्य हो। त्यस कारणले यहीँ प्रथम सेवा बिन्दु बनाउनुपर्छ। र मैले अहिले आएर हेर्दै गर्दा चाहिँ यो भवनलाई मर्मत गरेर केही चाहिँ दक्ष चिकित्सकहरू यहाँ प्रदेश सरकार र बिपिकेएचको समन्वयमा सङ्घीय सरकारसँग समन्वय गर्ने हो भने यहाँबाट सञ्चालन गर्न सकिने अवस्थामा देखियो। त्यस कारण म राजनीतिक दलका साथीहरूलाई पनि यसको नेतृत्व गर्न पनि म अनुरोध गर्छु, गर्नुहोस्, समस्याहरू उठाउनुपर्छ। यसमा चाहिँ प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयको सम्पूर्ण हामी इफोर्ट लगाउँछौँ र यहाँको नागरिकहरूलाई यो समस्याबाट बाहिर निकाल्ने हामी प्रतिबद्धता पनि जनाउँछौँ। त्यसको चिकित्साको व्यवस्थापन गर्ने म प्रतिबद्धता पनि जनाउँछु र दलको नेताहरू पनि हुनुहुन्छ, यहाँ स्थानीय जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ।
जग्गा प्राप्तिको पनि कुरा बोलिदिनु पऱ्यो।
र अब जग्गा प्राप्तिको कुरामा चाहिँ यो क्याबिनेटले डिसिजन गर्नुपर्ने भएको हुनाले म सङ्घीय सरकारको चाहिँ मन्त्रीजीसँग माननीय प्रदीप पौडेलसँग म चाहिँ समन्वय गरिदिन्छु र उहाँले क्याबिनेटमा फाइल लगेर यसको जग्गा फिर्ता ल्याउने व्यवस्था जुन यो एउटा यो नगरपालिकाको चासोको विषय पनि हो र धरानवासीको यो सम्पत्ति पनि हो, होइन? त्यो आफ्नो सम्पत्ति फिर्ता ल्याउने कुरामा तपाईँहरू पनि लाग्नुहोस् र म पनि चाहिँ यो कुरामा समन्वय गर्न प्रदेश सरकारले यसमा सिफारिस गरिदिनु पर्ने भूमिका खेलिदिनु पर्ने के के भूमिका खेलिदिनु पर्ने प्रदेश सरकारले म गर्छु। र चाँडै अब यो क्याबिनेटमा फाइल लाने हो भने यो कुरा चाहिँ सम्भव छ। यो सम्भावना बनाइयो भने यहीँलाई एउटा नगर अस्पताल बनाउन सकिने वातावरण पनि यो प्राइम लोकेसन पनि रहेछ। यो भनेदेखि त्यसको भूमिका पनि म निर्वाह गरिदिने चाहिँ प्रतिबद्धता जनाउँछु र अहिलेलाई चाहिँ यति नै। हस्, धन्यवाद। बिमाको प्रथम सेवा बिन्दु सञ्चालन भइरहेको छ, होइन? पहाड पहाड गाउँ गाउँमा पनि छ नि त, गाउँ स्थानीय सरकार भनेपछि यतिको संरचना नभएको ठाउँबाट पनि सञ्चालन भइरहेको छ भनेपछि यसलाई सामान्य मर्मत गर्ने र चिकित्सक पठाउने हो भने यसको समाधान निस्किन्छ।
बिपीले के भनेको छ भने अहिले त बिपीको नाममा छ, बिपी हस्पिटलले के भन्यो हामीले समन्वय गर्दा भने स्थानीय सरकार अब राजनीतिक दल, अब हामीले गरेपछि राजनीतिक दल सम्झ्यो उसले, राजनीतिक दलले चाहिँ बिपीको समन्वय चाहिँ गर्ने हो भने अहिले पनि यसलाई चाहिँ छापचोको अस्पताललाई होइन प्रथम चाहिँ बिन्दुको रूपमा चलाएर लान सकिन्छ, तर सम्झौता चाहिँ गर्नुपर्छ भन्ने कुरा गरेकोले मन्त्रीज्यूले चाहिँ त्यो बिपीसँग पनि होइन त्यो खालको चाहिँ तपाईँहरूले भन्नुभएको छ, त्यो भूमिका निर्वाह गरिदिनुपर्छ भनेर भनिदिनु पऱ्यो होइन।
त्यो होइन, त्यो समन्वय पनि गरौँला।
त्यो भए उसको नाममा भएकोले उसको अथोरिटी त लिनु पऱ्यो होइन,
होइन, त्यो सम्झौता नगरपालिका र बिपिकेएचको बिचमा जग्गा नआइन्जेलको बिचमा सम्झौता गर्ने आवश्यक कानुनी प्रावधान एकातिर पुरा गर्ने गर्नु पऱ्यो र अर्कोतिर चाहिँ व्यवहारिक पक्षमा चाहिँ यसलाई चाहिँ आपसी समन्वय गरेर सम्झौता गरेर जाने हो भने यसलाई प्रथम सेवा बिन्दु चलाउन सकिने स्थिति रहेछ।
सम्झौता गर्ने हो, व्यवहारिक पक्ष हेरिदिनु पऱ्यो।
धरानको नागरिकहरूले अब असोज पछाडि के हुन्छ भन्ने कुरा भन्दा पनि असोज पछाडि यसैबाट सञ्चालन गरेर जान सक्ने परिस्थिति चाहिँ रहेछ। अहिले यसो भिजिट गर्दै गर्दा होइन आउनु र
यसलाई चाहिने त तपाईँ मार्फत आउने नै भइहाल्यो, डक्टर आउने भयो, केही
अहिले चाहिँ
यो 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 स्वास्थ्य संस्था अहिले हेर्दै गर्दा सामान्यतया यो गमलाको फुल जस्तो देखियो
इक्विपमेन्टहरू आउने भइहाल्यो,
हो
होइन, माथि बढेर पनि नजाने चाहिँ नमर्ने पनि जस्तो देखियो होइन।
नमर्ने पनि।
मैले अहिले यसो सामान्य घुमेर हेर्दै गर्दाखेरि धरानमा एउटा जम्मा पोर्टेबल भिडियो एक्सरे रहेछ, त्योभन्दा फाल्टु यहाँ चाहिँ इक्विपमेन्टहरू पनि छैन, उपकरणहरू पनि छैन।
हो
त्यसको व्यवस्थापन पनि गरौँ। यति इक्विपमेन्ट मात्र भएर मात्रै पनि भएन, दक्ष जनशक्तिहरू पनि आवश्यक छ, उपकरणको कुरामा पनि भयो। त्यो प्रदेश सरकारले हामी सहयोग गर्न तयार छौँ होइन। कतिपय प्रदेश सरकारले सक्छौँ, प्रदेश सरकारले नसक्ने कुरा सङ्घीय सरकारलाई हामी समन्वय गर्छौँ। नगरपालिका आफै हुनुहुन्छ। यो तिन तहको सरकार मिलेर गर्ने भने धरानको नागरिकलाई यो समस्याबाट बाहिर निकाल्न तत्कालै सकिन्छ।
यो त सर थियो क्या। अनि जब यो धरान हस्पिटल भइसकेपछि यहाँनिर जुन बिपी आयो, अनि यो धरान हस्पिटललाई धरान हस्पिटलमै राख्नुपर्छ भन्ने चाहिँ हाम्रो जनताको माग थियो क्या। हाम्रो मदन ढकालजी लगायत सबै हामीहरू लागेर हामीले त्यतिखेर अनुरोध गरेका थियौँ। गर्दाखेरि चाहिँ त्यहाँ धरान हस्पिटलमा अहिले यत्रो ठुलो बृहत चाहिँ भने बिपी हस्पिटल आएको छ, ती एकै ठाउँबाट हेरिहाल्छ भने यसको आवश्यकता छैन भन्ने भयो। त्यसपछि यो हुँदाहुँदै क्षेत्रीय हस्पिटलमा, अनि क्षेत्रीय हस्पिटल हजुरको क्षेत्रीय हस्पिटलमा परिणत गरेर भोपामा गयो।
मेयर साहबको कुरा के
यो क्षेत्रीय हस्पिटलमा गएर क्षेत्र सँगसँगै विराटनगर क्षेत्र हस्पिटल गएपछि धरान हस्पिटलले हेर्छ भन्ने खालको वातावरण भएकोले त्यसैलाई भएको। अहिले यो जुन बिमा सम्बन्धीमा कुरो नआएको भए अहिले यो कुरो चाहिँ हामीले महसुस नै थिएन क्या हजुरले।
महसुस थिएन,
अब यो बिमा सम्बन्धीमा आएपछि त नेपाल धरानमा त स्वायत्तलाई दिएको अधिकार अनुसारमा त्यही कुरो आएर गयो, त्यसलाई चाहिँ हामी जाउँ।
निक्ली भयो
प्रथम सेवा केन्द्र प्रदेश सरकारले के गर्छ?
होइन। हामी स्थानीय सरकार यहाँको उपमहानगरपालिकासँग हामी समन्वय गर्छौँ र प्रथम सेवा बिन्दु यहीँबाट सञ्चालन गर्ने भन्ने कुरा उहाँहरूको हो भने इक्विपमेन्ट को व्यवस्थापन गर्न प्रदेश सरकार समन्वय गरेर अगाडि बढिदिन तयार छ।
पूर्वाधार पनि हेर्नुभयो होइन, यो रुखको जरै पलाइरहेको छ भुटानभित्र।
रुखको जरा पलाइरहेको देखियो। यो चाहिँ सरकारी सम्पत्तिको संरक्षण नभएको देखिन्छ। स्थानीय सरकारको अधिकार क्षेत्रभित्र स्थानीय सरकारलाई नेपालको संविधानले सरकारी जग्गाहरूको अथवा सम्पत्तिको चाहिँ सुरक्षा गर्ने पनि अधिकार दिएको छ। भर्खरै रुखहरू काट्न थाल्नु भएछ, सायद सुरक्षा गर्दै हुनुहुन्छ होला।